नमस्कार अनि स्वागत छ। हेर्दै हुनुहुन्छ Himalaya Television and this B Music Cafe आउने गर्दछ एभ्री सिङ्गल विक यसै समयमा, अनि जसमा चाहिँ हामी तपाईँलाई म्युजिक फ्रेटर्निटीको ओभरअल इन्फर्मेसन दिने गर्छौँ। So this is a infotainment show जहाँ चाहिँ we give you information about what is happening in the musical industry of Nepal. Likewise हामी काउन्टडाउन पनि प्रस्तुत गर्ने गर्छौँ हाम्रो सेगमेन्ट the काउन्टडाउनमा। अनि कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु तपाईँको होस्ट म निकिताले। यसलाई पनि अघि बढौँ हाम्रो नेक्स्ट सेगमेन्टतर्फ, that is song of the week. Song of the विकमा हामी तपाईँलाई एउटा विशेष गीतको बारेमा कुराकानी गर्ने गर्छौँ। We give you information about particular song, एउटा गीतको चर्चा अनि परिचर्चा गर्ने गर्छौँ एज I always say. अनि आज भने तिमीले बाटो फेर्यौ हरे भन्ने यो गीत हुन्छ नि, it's like quite popular since a very long time. यो गीतमा चाहिँ हुन्छ नि तपाईँले एउटा वन्डरफुल रोमान्स एन्ड then त्यसपछिको ट्रेजेडीको भावनाहरू चाहिँ पाउन सक्नुहुन्छ। अनि यो गीत लेख्नु भएको छ दर्पण राईले। So I'm gonna talk to him. अनि यो गीतको धेरै धेरै कभर्सहरू पनि भएको छ, धेरै कभर आर्टिस्टहरूले यो गीतलाई कभर पनि गर्नुभएको छ। अनि ओरिजिनली यसको मेल भर्जन चाहिँ राजेश पायल राईले गाउनुभएको छ अनि फिमेल भर्जनमा you can see Melina Rai. So Darpan राईसँग कुराकानी गर्न गइरहेको छौँ यो गीतको बारेमा हाम्रो सेगमेन्ट सङ अफ the विकमा। Stay tuned.
तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यो अरे, मेरो विश्वास हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे।
पहिला हुन त म अब व्यावसायिक नै हो होइन, व्यवसाय नै हो, अब व्यापार व्यवसायतिर नै संलग्न थिएँ होइन। अनि पछि चाहिँ अब मैले त्यो सिर्जनाहरू गर्ने कामहरू गर्थेँ, लाइक स्कुल लेभलदेखि नै मैले चाहिँ त्यो पोइमहरू यताउता कोर्ने गर्थेँ अनि त्यो पेपरहरूतिर छाप्ने गर्थेँ होइन। अनि पछि चाहिँ गीतहरू लेख्नमा बढी इन्ट्रेस्ट जाग्यो अनि लेखेँ। अब तिमीले बाटो फेर्यौ अरे भन्ने गीत, त्योभन्दा अगाडि पनि गीतहरू त धेरै कोरेको छु, तर तिमीले बाटो फेर्यौ अरेले चाहिँ जे होस् मलाई अब चिनायो भनौँ न। यो गीतको सिर्जना चाहिँ धेरैले त्यही अब क्वेसन अब इन्टरभ्यू यताउता अब गर्ने गर्छन्। अब त्यो सिर्जना चाहिँ तपाईँको कस्तो भने ठ्याक्कै अब तपाईँको रियल लाइफसँग हो कि भन्ने कुराहरू पनि आउँछन्, तर त्यो पटक्कै होइन। मैले चाहिँ अब एउटा कस्तो भने अब नेपाल त्यसै पनि अब बेरोजगारले पछाडि परेको मुलुक होइन, अनि नेपालको जति पनि युवा शक्तिहरू छन् नि त्यो अब बाहिर अब गल्फ कन्ट्री लगायत अब युरोपियन कन्ट्रीमा लगेर चाहिँ अब लगेर चाहिँ अब बिक्री गरिन्छ, बिक्री गरे जस्तै म भन्न चाहन्छु त्यो होइन। एउटा नेपालमै त्यो शक्तिलाई चाहिँ युज गर्न सकेको भए अब केही नेपालले केही मोड अब फेर्थ्यो होला होइन। तर अब त्यो कस्तो भयो भने अब नेपालको युवा शक्तिहरूलाई चाहिँ बाहिर जाँदा अथवा नेपाली युवाहरू चाहिँ बाहिरिँदाखेरि अब आफ्नो घरमा व्यवहारहरू जस्तै विवाहहरू गरेर गएका हुन्छन्, तल पुगिसकेपछि अब त्यो घर परिवार अब ले चाहिँ अलिकति होइन अब बाटो फेरे टाइपको भएकोले गर्दा त्यही थिम हो खास, अरू केही पनि होइन।
के सँगै नहुनु मेरो गल्ती भयो, ओ के सँगै नहुनु मेरो गल्ती भयो, के पलको मात्र हाम्रो प्रीति थियो, तिमीले गर्दा मेरो जीवन घर न घाटको भयो, तिमीलाई खुसी मिल्दा मेरो दिलमा पहिरो गयो, तिमीले नाता तोड्यो अरे।
राजेश दाइ त मेरो आदरणीय शिर पनि भन्न चाहन्छु उहाँलाई। उहाँ मेरो आइडल पर्सन पनि हुनुहुन्छ। म सानो बच्चादेखि उहाँको गीतहरू सुन्दै आइराखेको थिएँ अनि अब उहाँलाई नै फर्स्टमा रेकर्ड गराइएको हो, मेल भर्सनमै रेकर्ड गराइएको हो। अनि मेलिनाको कुरा आउँदा चाहिँ अब उहाँ एउटा प्रतिभा भएको मान्छे होइन, उहाँको त्योभन्दा अगाडिको गीतहरू मैले सुन्थेँ, अब लाइभ पनि भेटेर अब उहाँले गुनगुनाउनुहुन्थ्यो, उहाँको के अरे जुन एउटा भोइस क्वालिटी एकदम राम्रो लाग्थ्यो मलाई। अनि त्यहाँबाट मैले अनि तिमीले बाटो गीत यस्तो यस्तो छ, अब रेकर्ड गरौँ न भनेर गराएको थिएँ। जे होस् त्यही चाहिँ अलि बढी पपुलर भयो कि जस्तो लाग्छ। प्लस हाम्रो मेलिना राईले चाहिँ अब हुन त उहाँले कम्मरमाथि पटुकी के के भन्नुहुन्छ, तर फर्स्टमा चाहिँ तिमीले बाटो फेर्यौ अरे नै उहाँले गाएर केही अब गराइसकाए पश्चात अनि कम्मरमाथि पटुकी अनि सिरैमा शिरबन्दी, अहिले कुटुमा कुटु त उहाँको त्यसै पनि हिटै छ होइन।
तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यो अरे।
मेरो खासै अब एल्बम गर्नु अलिकति खर्चिलो कुरा पनि हो होइन, आफैमा अब धेरै गीतहरू एटेच भएका हुन्छन् होइन। आगामी दिनमा अब त्यो सोलो एल्बम चाहिँ म निकाल्छु कि अब एउटा एउटा नै, अहिले त सिङ्गल नै मैले गीतहरू निकालिरहेको छु होइन। तिमीले बाटो फेऱ्यौ अरे, अहिले तिमीलाई मन पराउनु, अनि यो पछाडि म मेरै आफ्नै कम्पोजमा चाहिँ यो मुटु दुख्छ किन भन्ने चाहिँ हाम्रो सुगम पोखरेल दाइले गाउँदै हुनुहुन्छ त्यो गीत। अब त्यो पश्चात के अरे नजिकिनु भन्ने पनि अब तयारीमा छ त्यो। अनि त्यो सँगसँगै तिमीले बाटो 2 चाहिँ विशेष गरी अब मैले त्यतातिर चाहिँ अडियोको काम गरिरहेको छु। मैले अरूको प्रोजेक्टमा त्यही भएर मसँग धेरै साथीहरू अब रिसाउनु पनि भएको छ, अब कम्पोजरहरू, अब टप टप कम्पोजरहरूदेखि लिएर अनि प्रड्युसरहरू धेरै रिसाउनु भएको छ। किनभने मैले चाहिँ अब एक त मसँग त्यो टाइम नभएर नै हो होइन, किनभने अब म एउटा व्यावसायिक मान्छे, मैले चाहिँ आफ्नै प्रोजेक्टमा मात्रै गरिराखेको हुनाले गर्दा मैले मुभीहरूको यताउताको लिरिक्स पनि कति अब रिक्वेस्ट आएको थियो, मैले गरेको छुइनँ, मैले आफ्नै लागि मात्रै गर्छु भनेर। तर मेरो यो होइन कि मैले घमण्ड गरेको चाहिँ होइन, मेरो अब कार्यव्यस्तताका कारणले गर्दा नै आफूले गर्न सक्ने मात्रै गर्छु भन्ने कुरा हो। अब जस्तै मैले अहिले लिरिक्स एकजनालाई मैले दिएँ भने अब उहाँलाई चाहिँ दिनुभयो, किन मलाई दिनु भएन, यो कुराहरू आउँछन् कि तिमीले बाटो फेऱ्यौ अरे पछि चाहिँ लिरिक्सको चाहिँ एकदमै ज्यादा नै माग आएको हो। अब त्यो कम्पोजिसन पनि अब राम्रो छ, त्योभन्दा बढी चाहिँ मान्छेले चाहिँ लिरिक्स नै बढी मन पराएका हुन्। अनि त्यो भएकोले गर्दा त्यो बुझाइ एक प्रकारको मैले पनि यसो बुझेँ। अब सबै अब चाहिँ अब तपाईँको भ्युवर्सहरू जति पनि अडियन्सहरू हुनुहुन्छ उहाँको नजिक गएर बुझ्दा पनि मैले त्यही पाएँ। दर्शक श्रोतालाई जहिले पनि त्यही रिपिट भइराखेकै कुरा हो होइन। तपाईँहरूको कारणले म आज यहाँ छु। भोलिका दिन पनि भोलिका दिनमा पनि मलाई जुन जसरी मलाई यो स्थानमा पुर्याउनु भयो, तपाईँहरूले एक प्रकारको साथ सहयोग होइन, माया आशीर्वाद दिनुभएकोले यहाँ छु। तपाईँहरूको माया आशीर्वाद नघटोस् भन्न चाहन्छु।
के सँगै नहुनु मेरो गल्ती भयो, के एक पलको मात्र हाम्रो प्रीति थियो। तिमीले गर्दा मेरो जीवन घर न घाटको भयो, तिमीलाई खुसी मिल्दा मेरो दिलमा पहिरो गयो, तिमीले नाता तोड्यो अरे, मेरो तस्बिर फाल्यो अरे।
Oh my God, that was an awesome, awesome segment. And with that, it's time I go for a short and sweet commercial break. But then I'm gonna be back. So go जानुहोला, stay tuned.